एहे मान्छे हेर्दा रहेछौ नि हँसाउने, रहेछौ नि हँसाउने, यस्तैले हो हामीलाई फसाउने, माया पानको पात।
हेर तिमीले फसाउँछौ भन्यौ, केटाले होइन, साँच्चीकै भन्ने हो भने फसाउने भनेको केटीले हो। हामी फसाउनेमा होइन नानी, हँसाउनेमा हो नि।
एहे हजुरको साथ अनि पाइया छ, साथ मैले पाइया छ, यस्तै मान्छे जीवनमा चाहिया छ, माया पानको पात।
हेर अब भर्खर भर्खर भेट भएको छ, कति राम्री रहेछ तिमी। मलाई चाहिँ मन पर्यो कि नै तिमीलाई? फर्काइहाल कि।
कहिले होला बाउआमाको माया हामीले पाउने, बिरानो यो सहरैमा अति याद आउने, सम्झिएर रुन्छ मन। भेटेर नै अँगाली हाल्दा रुन मन लाग्छ बाबा मम्मीलाई भेट्यो भने त। अब बाबालाई धेरै, मम्मीलाई धेरै सम्झिन्छु र मम्मीलाई एकदमै चाँडै सन्चो होस्। मर्ने मिति हुँदैन पात्रोमा पाउनु मलाई खोजेर, कात्रोमा बगेपछि फर्कने खोला हुँदैन।
दर्शकबिन नमस्कार, म केशव पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई लेक्सा आइटिभी नेपाल, 84 मिडिया, एभरेस्ट इन्टरटेनमेन्ट नेपाल र चन्द्रखण्डका युट्युबबाट एकैसाथ हामी यी च्यानलमा रहेर तपाईँहरूमाझ नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ। कहिले सेलिब्रेटी र कहिले नवप्रतिभासँग रमाइलो कुराकानी गर्दै आएका छौँ। हो, त्यसैलाई निरन्तरता दिँदै तपाईँहरूमाझ आज फेरि नयाँ पाहुनाका साथ नयाँ भिडियो लिएर आइसकेका छौँ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ, चिटिक्क परेकी एकजना बहिनी हुनुहुन्छ। उहाँको स्वर यति धेरै मिठो छ कि धेरै दर्शकहरूले मन पनि पराइदिनु भएको छ। उहाँको अहिले पछिल्लो समयमा लाइभ दोहोरी पनि निकै हेरिदिनु भएको छ। आज बहिनी मेनुका खनालसँग रमाइलो कुराकानी गर्नेछौँ। आउनुहोस्, पहिला बहिनीलाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ।
हजुर नमस्ते सम्पूर्णजनालाई, मेरो नाम चाहिँ मेनुका खनाल, घर चाहिँ धनगढी, अहिले चाहिँ हाल केटिएमतिर
केटिएममा लाइभ दोहोरीको अलावा केही गर्नुहुन्छ कि
लाइभ दोहोरी हो। अब त्यस्तै लाइभ दोहोरीहरू गाउने त्यस्तै छ, अरू त केही पनि छैन।
अरू केही छैन? के छ, पढाइहरू छैन?
पढाइ चाहिँ छैन भनौँ न, लाइभ दोहोरीहरू गाउँदै हिँड्दै अहिले यस्तै भइरह।
ए भनेपछि दोहोरीमै छ मजा, होइन त?
हजुर अब दोहोरी सानैदेखि नै दोहोरी गाउँथेँ, अब 4 क्लासबाट नै मैले दोहोरी गाउन सुरु गरेको, त्यही भएर पढाइभन्दा बढी दोहोरीमा चाहिँ इन्ट्रेस्ट बढी जान्छ कि यो गीत सङ्गीतमा चाहिँ एकदमै इन्ट्रेस्ट बढी गएको कारणले गर्दा दोहोरी नै गाउन मन लाग्छ।
दोहोरी नै गाउन मन लाग्छ। हालसम्म कतिजना कलाकारसँग दोहोरी गाउनुभयो होला?
मैले गाइसकेँ, धेरै नै भइसक्यो, भाइरल भाइ बहिनी दिदीहरूसँग पनि गाइसकेँ, दाईहरूसँग पनि, अनि सबैले मन पराइदिनु भएको छ। योभन्दा 7-8 महिना अगाडि चाहिँ सबैले मन पराइदिनु भएको थियो, भ्युजहरू पनि टन्नै गएको थियो, सबैले खोजिराख्नु भएको थियो। अनि
कोसँग गाएको गएको थियो त्यति धेरै भ्युज?
मेरो चाहिँ सुप्रिम मल्ल ठकुरीसँग गाएको चाहिँ सबैले हेरिदिनु भएको थियो, भाइरल भएको थियो युट्युबभरि।
ए
अनि त्यतिखेर चाहिँ मलाई खोजाखोज भएको थियो। अनि माघको 1 गते चाहिँ मेरो मम्मीको एक्सिडेन्ट भएको थियो, अनि त्यो कारणले गर्दा म चाहिँ गाउँतिर गएँ। अब मम्मीको स्याहार गर्नु पर्यो, अब एक्लो, अब दिदीहरू दुइटा अब बिहे गरेर जानु भइसक्यो, घरको छोरी भनेको मै हो, अब आमालाई स्याहार गर्नु पर्यो, त्यही भएर 1 वर्ष नै गाउँ बसेर आएँ, बल्ल तल्ल आएकी छु काठमाडौँ। अनि त्यही पनि सबैजनाले खोजिराख्नु भएको छ, गाइराखेको छु अहिले चाहिँ दोहोरीहरू।
जे भएपछि बिचमा छोड्नु पर्यो, किनकि मम्मीको एक्सिडेन्ट भयो। अनि जब तपाईँ चल्दै हुनुहुन्थ्यो तब फेरि त्यस्तो घटना भएपछि तपाईँ गाउँ जानु पर्यो। त्यसपछि फेरि लामो समयपछि फेरि काठमाडौँ आउनु भएको छ त होइन, फेरि सङ्गीतलाई निरन्तरता दिनका लागि। सुरुमै तपाईँको मुखारबिन्दुबाट एउटा मिठो आवाज सुन्छौँ, त्यसपछि हामी कुराकानीलाई जोड्नेछौँ।
म चाहिँ विष्णु माझी दिदीको छोटो एउटा सानो गीत गाउँछु, जो कि मैले नै लाइभ दोहोरी गाएर भाइरल भएको थियो गीत चाहिँ।
ए
मर्ने मिति हुँदैन पात्रोमा पाउनु मलाई खोजेर, कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन, हुँदैन पात्रोमा पाउनु खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। यति नै गाउँछु रुगा लाग्यो मलाई।
अह, हाँसी खुसी रमाउ है बाचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन, विष्णु माझीको आवाजमा रहेको निकै मिठो गीत गाउनुभयो। तपाईँको आवाज मिठो रहेछ। फेरि पनि एउटा छोटो गीत सुन्छौँ, त्यसपछि फेरि हामी कुराकानीलाई जोड्नेछौँ।
हुन्छ, म चाहिँ एउटा आधुनिक टाइपको गाउँछु है।
आधुनिक टाइप
चैत मास खडेरीमा डढेलोले बनै खायो, चैत मास खडेरीमा डढेलोले बनै खायो, उसको बाटो कुर्दा कुर्दा ए है, उसको बाटो कुर्दा कुर्दा शोक सुर्ताले मनै खायो नारायण। चैत मास खडेरीले डढेलोमा बनै खायो। यति नै गाउँछु।
यति नै गाउनुभयो होइन? अनि तपाईँको घर धनगढी भन्नुभयो होइन? अनि धनगढीको मान्छे काठमाडौँमा चाहिँ के छ, गायिका नै बन्छु भनेर आउनुभयो कि कुनै केही सपना बोकेर आउनुभएको थियो?
गायिका नै बन्छु भनेर आएकी हुँ। बच्चैदेखि नै यही सपना थियो अनि त्यो भएर यहीलाई इन्ट्रेस्ट मानेर।
को मार्फत आउनुभयो यहाँ?
ए मेरो चाहिँ खासमा पहिला चाहिँ मैले चाहिँ गलबन्दी रोदी घरको प्रेम दाई हुनुहुन्छ, अनि प्रेम दाईले चाहिँ मलाई चाहिँ पहिलै बच्चैदेखि मैले 10 वर्षभन्दा नि 11 12 13 14 वर्षदेखि मैले रेडियो चलाउँथेँ। अब हजुर रेडियो कार्यक्रमहरू चलाउने अनि कार्यक्रमहरूमा कल गर्ने यस्तै रमाइलो गर्थेँ।
ए रेडियोमा कार्यक्रमहरू।
अनि सबैले अब घर परिवार भन्दा अनि पछि त्यहाँका छिमेकीहरूले पनि एकदमै मलाई रुचाउनुहुन्थ्यो। अब त्यहाँ सरहरूले पनि एकदमै सपोर्टिङ गर्नुहुन्थ्यो। अनि त्यही भएर तिमीले गाउनुपर्छ जानुपर्छ भनेर हो। अनि घरबाट अब यहाँ पुऱ्याउने लैजाने त कोही पनि हुनुहुन्थेन। अनि यहाँ चाहिँ प्रेम दाईले मलाई सल्लाह दिनुभयो, आउनु पर्यो नानी गाउनु पर्यो भनेर बोलाएर अनि गएँ।
भनेपछि कतिको गाह्रो हुँदो रहेछ त धनगढीबाट आउनु भएको छ एउटा छोरी मान्छे काठमाडौँ एउटा गायिका बन्छु भनेर आफूलाई म्यानेज गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
अब दाइ धेरै गाह्रो हुन्छ नि। अब फर्स्ट टाइम काठमाडौँ आउने बेला चाहिँ मेरो बाबा मम्मीसँग पैसै थिएन कि, अनि अब त्यही अब घर उता सापट्टि मागेर आएँ। अनि बाबुआमाको सपना पनि थियो, म एउटा मेरो छोरी ठुलो बनोस् भन्ने एउटा सपना हुन्छ, बाबुआमाको भरोसामा आइक्यो म पनि यहाँ काठमाडौँ। अब किनभने अब एउटा सानै छु म पनि, अब सानै 15, 16, 17 भन्नुपर्छ अहिले चाहिँ।
कति वर्षकी हुनुभयो तपाईँ ठ्याक्कै? भर्खर 17 वर्षकी हुनुहुन्छ होइन?
हजुर
जे 17 वर्षको उमेरमा पैसा ऋणपान गरेर होइन एउटा कलाकार बन्छु भनेर चाहिँ त्यसरी आउनुभएको होइन त?
हजुर हजुर।
भनेपछि घर परिवारको याद पनि आउँदो है निकै।
अब घर परिवारको याद त धेरै आउँछ नि दाइ। अब के भन्ने, अब धेरै आउँछ। अब त्यो भन्यो भने फेरि रुन मन लागिहाल्छ। अब धेरै याद आउँछ। अब आमा हिँड्न सक्नुहुन्न, अब आमाको
को को हुनुहुन्छ घरमा चाहिँ? आमा बाबा अनि?
मम्मी बाबा अनि भाइ हुनुहुन्छ अनि दाइ हुनुहुन्छ। दाइ चाहिँ बाहिरै काम गर्नुहुन्छ। अब घरमा मम्मी बाबा हुनुहुन्छ। अब अहिले चाहिँ बाबालाई सबै काम गर्नु परेछ मेरो बाबालाई। मम्मी हिँड्न सक्नुहुन्न, मम्मीको त्यस्तै खुट्टा भाँचेको थियो नि त, रड छ खुट्टामा, त्यही भएर हिँड्न सक्नुहुन्न। अहिले चाहिँ मेरो बाबाले सबै काम सम्हाल्नु भएको घरमा। अब पिर लाग्छ, चिन्ता लाग्छ, त्यही पनि अब हार मानेकी छैन, एक दिन अवश्य सफल हुन्छु। अब हार जित नै जिन्दगीको एउटा गोरेटो हो, जिन्दगीमा भइहाल्छ। अब त्यही भएर त्यही।
जे होस् अनेक दुःख अर्चना खेप्नु परेको छ होइन त?
हजुर, अब यो काठमाडौँ सहरमा अब त्यस्तै त हो दाइ, अब दुःख सुख जस्तो पनि हुन्छ, जस्तो पनि जस्तो जे पनि खानै पर्छ, त्यो भएर चाहिँ एकदमै गाह्रो छ भनौँ न।
गाह्रो छ। कहिलेकाहीँ रुने गर्नु भएको छ यस्तो कुराहरू सम्झेर?
म त एक्लै रुन्छु दाइ, अब एक्लै रुन्छु, अब भन्न नि के भन्छ, एक्लै रुन्छु।
के कुराको बढी याद आउँछ, के कुराले बढी निराश बनाउँछ?
त्यही हो, अब घर परिवारको याद आउँछ। अब त्यही हो मलाई सबभन्दा बढी याद आउने भनेको चाहिँ बाबा मम्मीले यति सानो छोरीलाई एकदमै भरोसा गरेर पठाउनु भएको छ कि। अब गाउँबाट धेरै गाउँलेहरू छिमेकीहरूले भन्ने गर्छन्, तेरो छोरी वहाँ गएर कस्तो हुने हो, अब कस्तो पो हुने हो, तेरो छोरी धेरै मात्तिकी हो, आफ्नै आफ्नै परिवारले पनि भनेका हुन्छन्। तर मेरो बाबा मम्मीले यति धेरै भरोसा गरेर पठाउनु भएको, योभन्दा ठुलो त मलाई के नै छ र, त्यो भएर त्यही सम्झेर रुन्छु कहिलेकाहीँ। कहिलेकाहीँ हार पनि हुन्छ, कहिलेकाहीँ गीत गाउने बेला हार पनि खाइन्छ। त्यतिखेर चाहिँ अब एकदमै चिन्ता लाग्छ, मैले केही गर्न सक्दैन क्या जस्तो मलाई लाग्छ। अनि कतिखेर चाहिँ एकदमै अब यही इन्टरभ्यूहरूमा कता कता स्टोरीहरू हेर्छु अनि जीवनको बारेमा लेखेको हुन्छ कि, अनि त्यही पढ्छु कहिलेकाहीँ त। अनि त्यो भएर कहिलेकाहीँ त अब आश पनि जागेर आउँछ, हार चाहिँ मानेको छैन।
जे होस् दर्शकले मन पराइदिनु भएको छ, बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ होइन त, लाइभ दोहोरी गीतहरू गाउँदै हुनुहुन्छ। जे होस् तपाईँको आफन्तले सपोर्ट गर्नुभयो, बाआमाले सपोर्ट गर्नुभयो र तपाईँको छरछिमेक इष्टमित्रले हेर्ने नजर चाहिँ अलि फरक भयो होइन त?
हजुर, अब घरबाट पनि बाबा मम्मीले हो साथ दिने बढी जस्तो, अनि दिदीहरूले दिनुहुन्छ। अब त जस्तो सुकैमा होस् म तँलाई साथ दिन्छु भन्नुहुन्छ। अनि घर परिवार मेरो मम्मी बाबा बाहेक अरू हल्का परिवारहरूले पनि हल्का टर्चर दिइरहेको हुन्छन् कि बाबा मम्मीलाई, तेरो छोरी एक दिन बिग्रिन्छे, अब त्यहाँ काठमाडौँ सहरमा गएपछि यस्तो हुन्छ उस्तो हुन्छ भनेर। तर मेरो बाबा मम्मीलाई चाहिँ एकदम भरोसा छ कि म माथि मेरो छोरी
यति पनि यो दोहोरीतिर गीत गाउनेहरूको हेर्ने नजर पनि समाज अलिक फरक देखिन्छ नि होइन त?
हुन्छ नि दाइ। अब दोहोरी भनेपछि धेरै तरिकाले हेर्छन्, फरक फरक तरिकाले हेर्छन्। अब त्यही हो, अब जस्तो तरिकाले हेरे पनि
के उहाँहरूले सोचे जस्तै हुन्छ त त्यो दोहोरीमा?
अब उनीहरूको त नजरै फरक हुन्छ। अब जस्तो जे जस्तो जस्तो नजरले हेरे पनि आफू बिग्रिनु भएन, यो सबभन्दा ठुलो कुरा हो। आफू सही बाटो हिँड्नु पर्यो। अनि जसले जस्तो जे सुकै गरे पनि त्यसलाई पछाडि फर्केर हेर्नु हुँदैन के, आफै अगाडि जानु पर्यो नि त। जस्तो जे उनीहरूले जस्तो हेरे पनि जस्तो जे गरे पनि अब दोहोरी साँझमा काम गर्यो भन्दैमा अब नराम्रो नै हुन्छ भन्नु पनि छैन दाइ। धेरै धेरै अब पहिल्यै टिका दिदीहरू भयो, अनि पछि शिला दिदीहरू, उहाँहरू पनि दोहोरीबाटै अहिले बढेर जानुभएको। अनि त्यही भएर उनीहरूको बारेमा पछाडि फर्केर कुरा सुन्यो भने त कस्ता कस्ता पो हुन्छन् हेर्ने नजर, ए यस्तो मन पर्यो उस्तो मन पर्यो भनेर फसाउने खालका हुन्छन्। तर त्यसरी हेर्नु हुँदैन नि त, हामी चाहिँ एकदमै अगाडि बढ्नुपर्छ, त्यस्तोको पछि लाग्यो भने त हुँदैन।
बाबा मम्मीलाई पनि धेरै सम्झिनु भएको छ, एउटा बाबा मम्मीको बारेमा गीत गाइदिनुहोस् न, याद छ कुनै?
हुन्छ, म चाहिँ गाउँछु एउटा सानो। हे कहिले होला बाउआमाको माया हामीले पाउने, कहिले होला बाउआमाको माया हामीले पाउने, बिरानो यो सहरैमा अति याद आउने, सम्झिएर रुन्छ मन, अब कहिले फर्किन्न हो परान हाम्रो बालाकैपन, कहिले होला बाउआमाको अति माया पाउने, बिरानो यो सहरैमा साह्रै याद आउने, सम्झिएर रुन्छ मन, अब कहिले फर्किन्न हो परान, सम्झिएर बालापन, अब कहिले फर्किन्न हो परान, सम्झिएर बालापन। यति गाउँछु।
फर्किन्न बालापन भन्ने निकै मिठो गीत गाउनुभयो होइन त? तिम्रो मम्मी बाबाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला, मम्मी बाबालाई के भन्न चाहन्छु यो भिडियो मार्फत?
मम्मी बाबालाई त मैले केही भन्नु छैन, मम्मी बाबालाई चाहिँ के भन्नु हो र, म त भेटेर नै अँगाली हाल्दा रुन मन लाग्छ बाबा मम्मीलाई भेट्यो भने त। अब बाबालाई धेरै मम्मीलाई धेरै सम्झिन्छु र मम्मीलाई एकदमै चाँडै सन्चो होस्। यति मम्मी अब रोगी आमालाई छोडेर यहाँ काठमाडौँ आउनु परेको छ। अनि त्यसपछि बाबा कति धेरै दुःख गर्नुभएको छ गाउँतिर, मलाई थाहा छ। बाबालाई एकदम धेरै सम्झिन्छु, आमा बाबालाई धेरै सम्झिन्छु। हेर्दै हुनुहुन्छ भने मेरो मिठो माया छ ल, र चाँडै आउँछु, सायद हजुरहरूको सपना पुरा गर्न सक्छु होला सायद, मलाई विश्वास छ।
अब त्यत्रो ऋण खोजेर मलाई कलाकार बन्नका लागि यो सहरमा पठाउनु भयो भन्नुभएको छैन, कहिलेकाहीँ लाग्छ होइन टन्न कमाएर होइन बाबा मम्मीका सपना छिटो पुरा गरिदिउँ जस्तो?
लाग्छ नि दाइ। अब मेरो सपना कहिले घर बनाउने, बाबा मम्मीलाई राख्ने सपना,
के के सपना छ तपाईँको भन्नुहोस् न?
अब घर बनाउने, अब घर पनि छ, अब घर पनि अब पहिल्यैदेखि बनेको छैन, घर पनि त्यस्तै छ।
के घर छैन?
अब घर छैन भन्दा नि घर छ, तर बाबा मम्मीले चाहिँ हामीले चाहिँ भाइहरू बहिनीहरूले भन्नुहुन्छ कि ठुलो घरमा बस्ने रहर हुन्छ नि त एउटा हामीलाई पनि, त्यही भएर बनाउने भनेको अहिलेसम्म बनाएको छैन।
ए
त्यही रहर छ एक दिन मैले ठुलो घर बनाउने भन्ने त्यही रहर छ, त्यही सपना छ। अनि बाबुआमासँगै सँगसँगै बस्ने, कहिले बाबुआमालाई यो सहरमा घुमाउन पाउँला भन्ने ठुलो रहर छ। अब गाउँ कहिले आउनु भएको छैन, मम्मी झन् कहिले आउनु भएको छैन, बाबा चाहिँ कहिलेकाहीँ जानुहुन्थ्यो बाहिरतिर, मम्मी चाहिँ आउनु भएको छैन। अब त्यही रहर छ ठुलो।
भनेपछि एउटा घर बनाउने राम्रो खालको होइन, बाबा मम्मीले सोचेअनुसार, अनि पछि बाबा मम्मीलाई काठमाडौँ ल्याउने, सहर घुमाउने चाहिँ तपाईँको सबभन्दा ठुलो सपना होइन त?
हजुर त्यही सपना हो। मम्मीलाई पनि मैले गाएको दोहोरीहरू यहीँ आएर प्रत्यक्ष हेर्दा कति खुसी हुन्थ्यो होला जस्तो लाग्छ, खुसी लाग्छ।
त्यसो भए फेरि एउटा गीत गाइदिनुहोस् न, त्यसपछि फेरि हामी कुराकानीलाई जोड्नुपर्ने हुन्छ।
हस्, म चाहिँ सागर दाईको गाउँछु, धेरै मनपर्छ सागर दाईको गीत वनको जडीबुटी भन्ने। हे हुन्छ माया हातभन्दा सीमित हातभन्दा नि प्यारो हौ तिमी त वनको जडीबुटी, हातभन्दा सीमित हातभन्दा नि प्यारो हौ तिमी त वनको जडीबुटी, औषधि हुने भा वनको जडीबुटी, निको हुने भा खान्थे कुटी कुटी।
हेर्नु भएको थियो पहिला पहिला हाम्रो भिडियोहरू।
हजुर एकदमै हेर्थेँ म पहिला। अनि पहिला चाहिँ मैले धेरैमा इन्टरभ्यूहरू लिएको थिएँ, अनि त्यसपछि हजुरको पनि हेर्थेँ, अनि त्यो भएर चाहिँ आज लिन पाएँ हजुरकोमा चाहिँ।
त्यसो भए फेरि गीत गाइदिनुहोस् न त।
हुन्छ, खासमा म दोहोरी गाउने एकल चाहिँ कस्तो गाह्रो गाह्रो भइरह घाँटी।
दोहोरी गाउनुहुन्छ र मसँग?
हुन्छ, झन् रमाइलो हुन्छ। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
ल
एहे मान्छे हेर्दा रहेछौ नि हँसाउने, रहेछौ नि हँसाउने, यस्तैले हो हामीलाई फसाउने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हेर, तिमीले फसाउँछौ भन्यौ, केटाले होइन, साँच्चीकै भन्ने हो भने फसाउने भनेको केटीले हो। हामी फसाउनेमा होइन नानी, हँसाउनेमा हो नि।
हे हजुरको साथ अनि पाइया छ, साथ मैले पाइया छ, यस्तै मान्छे जीवनमा चाहिया छ, माया पानको पात, मासु बिना खाइँदैन धानको भात, मस्याङ्दी सलल।
साइड साइड साइड। हेर, अब भर्खर भर्खर भेट भएको छ, कति राम्री रहेछ तिमी। मलाई चाहिँ मन पर्यो कि नै तिमीलाई? फर्काइहाल कि फर्काउने।
हे धेरै छन् भाइ साइनोहरू त, साइनोहरू त, दाजु भन्छु के भन मरु त, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हेर, दाजु भन्छु भन्छु, अघिसम्म मेरो बोयफ्रेन्ड हो भन्दै हात समाएर आइछु, अहिले इन्टरभ्यूमा दाजु भन्नुपर्ने किन नि? के तिम्रो बोयफ्रेन्डले हेरेको छ र त्यताबाट?
ए मनका आशै आशैमा तमलाई बाटो पट्काम्ला, मनका आशा आशैमा तमलाई बाटो छट्काम्ला, धेरै जना बोला बाजा तम्रा गाला पट्काम्ला। ल एहे अरू साइनो बिचैमा झट्काम्ला, बिचैमा झट्काम्ला, नबोल है ती गाला पट्काम्ला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
गाला पड्काउँछु भन्छु, खै कसरी पड्काउँछु, खै पड्काउ त।
एहे भनिसके यो साइनो झट्काउँछु, यो साइनो झट्काउँछु, यता हेर यसरी पट्काउँछु।
लु अह, पड्काउन त पड्कायो, तर तिम्रा यी हातले हानेको मायाले मसारे जस्तो पो लाग्यो त मलाई त, किन हो?
हे आफ्नै दाजु हौ क्यारे तिमी त, हौ क्यारे तिमी त, जे जे भयो दोरीमै सीमित, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी ल।
अह, निकै मिठो दोहोरी गाउनुभयो, छोटो रमाइलो गरेको, फेरि अन्यथा नसोच्नुहोला। अब हामी बिदा हुने बेला आएको छ, जाँदा जाँदै हेर्ने दर्शकले एउटा छोटो गीत गाइदिनुहोस्, त्यसपछि हामी बिदा हुनुपर्ने हुन्छ।
सबैजनालाई धन्यवाद। अन्तिममा चाहिँ एउटा सानो गीत गाउँछु, सबैजनाले माया गरिदिनु होला। हे कति कुरा गरौँ मनभरि पीडा छ नि, कति कुरा गरौँ साध्य छैन भनी, सारा यो दुनियाँलाई नि साध्य छैन भनी, साध्य छैन भनी, सारा यो दुनियाँलाई नि साध्य छैन भनी, माया लाउन भया नजिकै आउन ओइ सानो, माया लाउन भया तमलाई छोडी कहाँ जानु, मन मेरो कटक्कै छ, तमलाई छोडी कहाँ जानु, तमलाई छोडी कहाँ जानु, मन मेरो कटक्कै छ, तमलाई छोडी कहाँ जानु। यति नै भन्छु।
अह, निकै मिठो गीत गाउनुभयो होइन त? र दर्शकबिन, तपाईँहरूले एकजना उहाँ नवप्रतिभा हुनुहुन्छ, उहाँले दुःख सुखका कुरा गरिसक्नुभयो। म यसरी काठमाडौँ आएको, मेरो एउटै सपना छ त्यो कलाकार बन्ने भन्नुहुन्छ। एउटा उहाँलाई कलाकार बनाउनका लागि तपाईँको ठुलो हात रहनेछ। तपाईँको एक लाइक, एक कमेन्ट र एक सेयरले उहाँको भविष्य बदलिन सक्छ। त्यस कारणले यो काम चाहिँ नछुटाइ गर्नुहोला र गर्दै पनि आउनुभएको छ। धेरै त तपाईँहरूलाई भन्न पर्दैन, किनकि गर्दै आएको काम पनि हो। र उहाँका लाइभ दोहोरी गीतहरू कतिले हेर्नु भएको छ त ठिक छ, नहेरेकोले सबैजनाले गएर युट्युबमा सर्च गरेर हेरिदिनु होला। उहाँको इन्टरभ्यू होस् या लाइभ दोहोरी, सबै कुरालाई माया गरिदिनु होला। र तपाईँ पनि यो क्षेत्रमा भर्खर भर्खर पाइला चाल्दै हुनुहुन्छ, एउटा तपाईँको एउटा सपना कलाकार बन्ने, त्यो कलाकार बनेको छिटै देख्न पाइयोस्। तपाईँले गाएका ती दोहोरीले शिखर चुमुन्, तपाईँका गीतहरूले शिखर चुमुन्, तपाईँको साङ्गीतिक यात्रा अझ राम्रो हुँदै जाओस्। तपाईँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद। मलाई हेरिबस्नु भएको सम्पूर्णजनालाई धेरै माया गरिदिनु भएको थियो योभन्दा अघिल्लो, र मलाई यसै गरी माया गरिदिनु होला। र मलाई हेर्दै हुनुहुने यो यिनी मिडियाहरूलाई एकदमै सब्सक्राइब कमेन्ट गरिदिनु होला। कस्तो लाग्छ कमेन्ट जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। सम्पूर्णजनाले धेरै धेरै माया गरिदिनु होला र हजुरलाई पनि धेरै धेरै धन्यवाद। र सकि नसकी सानो प्रयास गरेर गीत गाउने प्रयास मात्रै गरेकी हुँ मैले आज। मलाई एकदमै गाह्रो भएको छ, त्यही कारणले गर्दा जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।
र दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यसै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्ता नवप्रतिभाहरू हाम्रो मिडियामा धेरै ल्याउन बाँकी छ, त्यसकारणले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला भन्दै यतिन्जेल क्यामेरामा साथ दिने सबिन छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै नवगायिका मेनुका खनालसँगै म केशव पनि बिदा हुन्छु। नमस्ते।